कोही पनि हुनुहुन्न, कहाँ जानुभएको हो? अब कोही नभएपछि त यो ढोका त यत्तिकै छोडेर त जाने कुरो हुँदैन होला, लाडै त जाने होला नि। दिदी पनि कहाँ जानुभएछ त खोइ? चाबी नि कहाँ हो? म त यत्तिकै छोडिदिएर जान्छु, कसले के लग्ला र? ढिलो भइसक्यो। चप्पल पनि यस्तो छ।
कहाँ हिँड्ने कि त? यो के लगाएको यो लुगा? तिघ्रा देखाउने कसलाई तिघ्रा देखाउनु लागि तैँले यो
स्कुल हिँडेको दिदी। स्कुल कसलाई तिघ्रा देखाउन जाने हो र?
स्कुल? कहाँको स्कुल जानु लागि त?
ए माथिको स्कुल।
कसले कोसँग सोधेर जानु लागि होस् र? कसले जा भन्यो तँलाई स्कुल?
मैले पहिल्यै बिहा गर्ने बेलामै भनेर पढाउँछु भनेर बिहा गर्नु भएको हो के रे,
ए तँ त बिहा अगाडिका कुरा हुन्। कहाँ बिहा अगाडि भनेका सबै पुरा गर्न सकिन्छ यहाँ? घाँस कुन तेरो बाउ आएर काट्छ कि तेरी आमालाई यहाँ घाँस काट्न बोलाइछेस्?
भनेपछि त पुरा गर्नै पर्यो के रे दिदी।
कसले भन्यो भनेपछि पुरा गर्नुपर्छ भनेर? लाज शर्म नभयो कि नहरमौली त अझ के लिएर हिँड्ने कि यो छोट?
कपी हो, कपी किताब हो कि दिदी?
पढ्न जाने रे अझ के कपी किताब?
त्यसो नगर्नु न दिदी, दिदी त्यसो नगर्नु न
अझ ल हेर त, हेर त, लु लु पढ, लु लु पढ, लु लु पढ।
दिदी, त्यसो नगर्नु न।
तँलाई लाज शर्म नहुने तिहारा, तँलाई पढ्न पर्ने रे अझ। तेरो बाउले त पढाउन नसकेर यहाँ बिहा गरेर दियो, मैले पढाउँछु तँलाई।
के गर्नु भएको हो के दिदी यस्तो?
के गर्छु अब म यहाँ, के गर्छु? तेरो बाउले त तँलाई पढाउन नसकेर बिहा गरेर दिने, अनि हामीले यहाँ पढाइदिए हुन्छ भन्ने?
के गर्नु भएको के दिदी? नगर्नु न, छोड्नु, पाप लाग्छ के, त्यस्तो गर्नु हुँदैन दिदी।
लु लागोस्, लु लु पाप लाएर मै मरम, मै मरम निभाउँछस् अझ? तँलाई लर अगेनामा गाडिदिन्छु, हिँड भित्र लर गाडिदिन्छु, हिँड हिँड हिँड।
भयो,
पढ्न जाने रे, गोठा गाई भोकै छ, दुनियाँ काम बित्यो, घरमा पढ्न जाने कहीँ नभएर पढ्न जान्छेस्। तेरो बाउले पढाउनु पर्छ, तेरी आमाले पढाउनु पर्छ, पढाउने बढ्ने भएदेखि। तेरो माइत पढाउनु नसकेर एक छाक खान दिन नसकेर बिहा गरेर पठाउने, अनि यहाँ आएर पढ्छु भन्ने? शर्म नहुने, खुरुक्क घाँस काट्न जा।
म त पढ्ने हो दिदी, जे जस्तो भयो भने।
मैले घाँस काट्न जा भनेछु, राम्रो मुखले भनेछु, मान, होइन भने यहाँ फेरि नराम्रो हुन्छ। धेरै यहाँ बोल्न बाध्य नपार मलाई, सुनिछस् कि नै?
म त यही डढेको कपी भए नि लिएर जान्छु दिदी पढ्नलाई।
त डढेको कपी लिएर ल ल लिएर जा, ल ल लु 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 लिएर जा तेरा डढेका कपी किताब, लु लिएर जा।
दिदी नाइ, दिदी नगर्नु न यस्तो।
तँलाई लाज शर्म नहुने, उसको बाबुआमाले पढाउनु नसक्ने, यहाँ आएर त पढ्छु रे। तेरो तो ढाक्रे पहिले त्यस्तो हिसाबले पढाउन सक्छ?
कति नै पैसा लाग्छ र पढ्नलाई?
जतिसुकै लागोस्, खुरुक्क घाँस खाइ तैँले अगाडि झार यस्तो भए तँ झार उकाउन जा छिटो भनेको मान्छेस् कि मान्दैनस्? मलाई धेरै बोल्न नपार, हेर
बरु काम पनि गर्छु दिदी, म मेरो काम जति भ्याएर पढ्न जान्छु नि।
पढ्न जान त मिल्दैन, मिल्दैन। यस्ता यी छोरी बुहारी बिहा गरेर आइसकेपछि बुहारी बन्ने चलन छैन, बुझिस् नि? तेरा बाबुआमाले पढाउन नसकिनेको हामीले पढाउन सक्छौँ? यो नटेप त खुरुक्क घाँस काट्न जा, गोठा गाई भोकाएर हत्तु छ, सुनिछस् कि नै? घाँस काट्न जा भनेछु। यो छोड क्या तेरो खप्पर, यो छोड, घाँस काट्न जा, घाँस काट्न जा भनेको घाँस काट्न।
नाइ के दिदी, नच्याप्नु न।
लु कति गर्न पर्ने हो, कति चेत्न पर्ने हो, कति टुक्रा जोडेर बस्छेस्? लु घाँस काट्न जा, सुन्दिनेस्? लाज शर्म नहुने, सुन्दिनेस्? आँखा कान छैन, डोको राम्रो आँखा निकाल। होइन यसले मलाई नटेरेकै हो कि यसले के गर्न खोजी कि हो? यसले नटेरे कि मलाई? नटेरे कि तैँले मलाई? यहाँ आइज, यहाँ तुर, यहाँ आइज तुरुन्त। आउँछस् कि नै? त आउँछस् कि मान?
आउँछु।
त आउँछस्? ल आइज, ल ल ल ल जा, ल जा, ल जा, ल जा, अब ल जा, अब जा।
दिदी नाइ, दिदी नाइ।
तेरीमा तँलाई मलाई रिस उठाउने तेरो हिरण, छिटो अझ दुई चुल्ठा बाटेर। लौ राजा घोडी मेरो पोइको एक रुपियाँ केही कमाउने हैसियत छैन, मरि मरि मेरो पहिले परदेशमा कमाए, यहाँ त मजाले उता ठेट पल्टिएर जामा लाएर अझ पेटी लाएर त्यसलाई तेरीमा घाँस काट्न जान्छ कि जान्ने अब?
जान त जान्छु, घाँस काटेर पढ्न नि जान्छु नि दिदी।
छिटो जा। पढ्ने कुरा गरिस् भने तेरो मुखमा हान्छु मैले। हामीले नपढेर भए त हात्ती पढेर ठुलो भएको हो। आइमाई जामाले पढेर के हुन्छ? जसै भात पकाउने हो, दैलो लिप्ने हो, पानी बोक्ने हो, घाँस काट्ने हो, छोरछोरी पाउने हो, बढाउने हो। के छोरछोरी पाउन पढ्न पर्छ? त भात पकाउन पढ्न पर्छ? तेरो स्कुलमा भात पकाउन सिकाउँछ? आइमाईले पढेर के हुन्छ? आइमाई जब कर्म हारा जन्मिँदै हारेको कर्म लिएर आएकाले पढ्न पर्दैन।
दिदी छिटो छिटो बरु एक भारी घाँस ल्याउँछु अनि पढ्न जान्छु नि ल।
छिटो मलाई धेरै कुरा नगर, खुरुक्क जा के घाँस काट्न। कति मलाई कति टोकुस पारेको हो, कति रिस उठाएको हो, कति रिस उठाएको हो। त्यहाँ एकछिनमा घाँस काट्न नजान, मैले के गर्छु? तेरो करङ भात्न सकिनँ भने त म तेरी आमाकी छोरी।
को बेलामा चाहिँ अर्काको छोरीलाई ललाइ भगाइ पारेर पढाउँछु भनेर बिहा गरेर मैले यति मेहनतले ल्याएको सबै च्यातेर फालिदिनु भयो। म पनि कता रहेछ, उतै गोठा गएर मिलाउँछु, सानी उतै होला।
घाँस काटेर गाईलाई खुवाउनु पर्यो, दुध दुहुने गाईलाई घाँस काट्नु पर्यो गर्ने।
ल हेर यिनको बुद्धि, नामर्द त नामर्द, एक नम्बरकै नामर्द रहेछन् नि मेरो देवर त।
के भयो बाबुजू?
आफूले घाँस काटेर स्वास्नीलाई पढ्न पठाऊ, अनि भोलि स्वास्नी एउटा राम्रो केटो खोजेर पहिला जान्छ, अनि बल्ल थाहा पाउँछौ।
पहिला जाँदैन कि बाबुजू, कस्तो कुरा गर्नुहुन्छ?
जाँदैन पहिला। आफू जुन हैसियतको छ आफ्नो स्वास्नीलाई पनि त्यही हैसियतमा राख्न पर्छ। तिमी यस्तो हेर्दै झिसिल किरा जस्तो छौ, न रूपाको न रङ्गको न ढङ्गको न कमाइ गर्न सक्छौ, अनि बुढीलाई पढ्न पठाएर हुन्छ? त्यहाँ बिहा अगाडि पढ्न जा भन्नुभएको थियो भनेर उहाँ अहिले पढ्न जान सत्तिएर यत्रो जामा लाएर सत्ती छे। मैले उहाँ गाली गरेर कराएर छोडेको, खुर्क गएर पढ्न जान मिल्दैन, घाँस काट्न हिँड भनेर काम गर्न लिएर हिँड्ने गर, कहाँ पढ्न जान दिएर हुन्छ?
पहिला गयो भने पहिला गइहाल्थ्यो नि, अनि यत्रो भइसक्यो।
अब पहिल्यै जान्थे, अहिले सुने छैनौ ठाउँ ठाउँमा कस्ता घटना घटेछन्।
अनि
बुढीलाई उहाँ अस्ट्रेलिया पठाइसकेपछि, उहाँ अमेरिका पठाइसकेपछि, अस्ति भर्खरै त्यो योगेश भट्टराई कि के भन्नेको बुढीले उहाँको पाकिस्तानीसँग लागेर उहाँ बुढोलाई डिभोर्स दिई फोनै नगर्ने, ब्लक गर्ने, के के गरी भन्ने, पछि एउटाले फलफुल बेचेर स्वास्नीलाई अस्ट्रेलिया पठाएको, उहाँ पनि त्यस्तै भयो रे। सुन्दैनौ तिम्रा कानले?
त्यही
बल्ल बल्ल एउटा कहीँ नबिकेर बल्ल बल्ल एउटा घरबार जोडाइदिएछु मैले। अब यही एउटा जोडाइदिएको घरबार पनि बिगार के तिमीले।
एउटा दुइटा आइमा हिँड्यो भने मेरो बुढी हिँड्छ त?
तिम्रो स्वास्नी नि गतिलो छैनन्, यत्रको जामा लाएर हिँडिछ। बिहा गरेर आइसकेपछि देउर जेठाजु हुन्छन्, ससुरा हुन्छन्, सासू हुन्छन्, दुनियाँको अगाडि यत्रो कट्टु जामा लाएर हिँड्ने हो? अलिकति इज्जत बेइज्जत भन्ने थाहा हुन्न? यस्तै पारा हो भने फिर्ता पठाइदेऊ, त्यसका बाबुआमाले पढाउँछन्, हामीले पढाइदिउँला भनेर त बिहा अगाडि के के कुरा गऱ्यौँ गऱ्यौँ, त्यसका बाबुआमाले नि दुईजना मान्छेको अगाडि इज्जतै राखेर बिहा गरेर दिन्छौँ भनेको थियो, खै एउटा फुटेको कौडी केही दिएनन्। त्यही हो, उनीहरूले पुरा गर्न सकेछन् र हामीले पुरा गर्ने। यो नचाहिने कुरा नगर, त्यहाँ घर गएर खुरुखुरु सम्झाउ जाऊ, अनि घाँस काट्न लिएर आऊ आफूसँग। त्यहाँ चाहिने नचाहिने भएर त्यो दुनियाँ उ गर्ने होइन।
ल ल, म
भोलि स्वास्नीले छोडेर अनि जिन्दगीभरि एक्लै बस्न पर्ला फेरि।
घर गएर सम्झाएर म घाँस काट्न ल्याउँछु म।
घाँस काट्ने त्यहाँ स्कुल सिस्कुल जान पर्दैन भन्ने है।
हुन्छ हुन्छ।
यस्तो लाटो न बाटोको छन् मेरो देवर, भोलि त्यसले पढे हामीले दुःख गरेर मजाले पढाउँला, के गरौँला, अनि भोलि जाली विदेश जापान अस्ट्रेलिया अमेरिका जाली, अनि भोलि मेरो देवरलाई यसले हेर्छे? यस्तो यो रूप न रङ्गको मेरो देवरलाई त्यसले हेर्छे? त्यो त फाइदा लिन आएकी, त्यो त पढेर यहाँ यिनीहरूले पढाइ लेखाइ गरेर मलाई विदेश पठाइदिन्छन्, अनि त्यस पछाडि मैले जे गर्न नि पाउँछु, यस्तो गर्न पाउँछु भनेर कम ताकिरहेछ यो चण्डालले। यसलाई त मैले त पैँताला मुनि दबाएर राख्ने हो, मेरो मुठीभरि बनाएर राख्ने हो। मैले यसरी निचारे, मुठीको माखो निचरे मर्छ, छोडिदिए उठ्छ भने चाहिँ मैले मेरो मुठीमा राख्ने हो। यसलाई मैले त्यसरी हिँड्न दिन्छु?
अब देउरानी आई, अब घरको काम गर्न मलाई सहायता होला, गाई अलि एउटा दुइटा भयो भने थप्न पर्ला भनेको त ऊ त मजाले किताब कपी लिएर झोला लिएर ठमक ठमक पर्दा स्कुल पो जाने भन्दो रहेछ। त्यसलाई मैले अझै पुगेन, मैले टेरी भने ठिकै छ, टेरी नभनेदेखि त मैले के हाल गराउँछु यसको, खैबियत राख्दिनँ, मैले मारेर फाल्छु म त। त्यस्तो खाले जेठानी हो, चान्चुने जेठानी होइन म त।
यही बेलामा फेरि पानी पर्नु पर्ने। भाग्यले फुटेको मान्छेलाई सबै कुराले लहाट्ने रहेछ। नमस्कार मम्मी। किन रुनु नि? तपाईँको अभागी छोरी अभागी भाग्य लिएर जन्मिएको थिएँ। म बिहा गर्दिनँ भन्दाखेरि तपाईँले छोरी तेरो पढ्ने इच्छा पनि पुरा गरिदिनुहुन्छ, पढाइदिनुहुन्छ भनेर बिहा गर्न लाउनु भयो, जबरजस्ती बिहा गराइदिनु भयो। आज म स्कुल जान खोज्दाखेरि जेठानी दिदीले मेरो कपीहरू सबै च्यातिदिनु भयो। जम्मै कपी नि च्यातिदिनु भयो, मेरो ड्रेस पनि जम्मै च्यातिदिनु भयो। म त यहाँ बस्न सक्दिनँ मम्मी, म त त्यतै आउँछु फिर्ता। नआएर कहाँ जाऊँ त नि, मेरो अन्त जाने ठाउँ कहाँ छ र? म त पढ्न नपाएपछि यो घरमा बस्दिनँ, मलाई त राम्रो लागेन। म पढ्छु, बिहा गर्दिनँ भन्दाखेरि तपाईँले उहाँ पनि पढाइदिन्छन्, बिहा गर छोरी बिहा गर भनेर जबरजस्ती बिहा गरिदिनु भयो। मेरो ड्रेस पनि हँसियाले यस्तो दाजा दाजा पारेर काटिदिनु भयो, लाउनै नमिल्ने गरेर। एउटा मात्रै थियो, त्यही पनि च्यातिदिनु भयो। अब म के लाएर जाने हो र स्कुल? म त जसरी भए पनि पढ्ने हो, काम बरु जति भए नि गर्छु, काम गर्दै आफ्नो काम जति भ्याएर जान्छु म त। त्यसो नभन्नु के, तपाईँ मम्मीबाट त कुरा बुझिदिनुहुन्न भनेपछि अरूले कसले मेरो कुरा बुझ्छ र? नै क्या मम्मी, म आउँछु त्यहीँ। म त एक्लै भए नि आउँछु, जङ्गलको बाटो भए नि आउँछु, बाघले खायो नि खाओ, चोरले लगे नि लगोस्। त्यसो भए लिन आउनु न त, तपाईँको छोरीको माया लाग्छ भनेदेखि।
मेरो कपीहरू नि सबै भिजिसक्यो, च्यातिदिएर आगो लगाइदिएर गर्नुभयो, पानी हालिदिएर सबै भिजिरहेछ। ती माथि आकाशबाट पानी सबै परेर यहाँ भिजिसक्यो, ल्यात्त भइसक्यो सबै। म त पानीमा भिज्दै भए नि आउँछु ल। त्यसो नभन्नु न क्या, त्यसो भए के गरौँ त, मरौँ म? ज्वाइँले त पढ भन्नुभएको थियो, जेठानी दिदीले चाहिँ पढ्नै दिनन्। स्कुल गइस् भने तेरो म के हाल गराउँछु, तँलाई मार्छु भन्नुभयो, हात खुट्टा भाँच्छु भन्नुभयो। पानी ठुलो बढेर आइसक्यो माथिदेखि। म आउँछु ल है, पानीमा भिज्दै भए पनि।
कस्तो पानी पऱ्यो क्या, घाँस काटेर गोठामा राख्नु पाए त गाईलाई दिनु त हुन्थ्यो। भाउजू आएर फेरि कराएर अनि म पनि हिँडिहालेको। यहाँ पो आएर बसेछ। किन रोको, किन
मम्मी अहिले रहेल
यसो रुनुहुन्छ?
नरोएर के गर्ने हो त?
अब
तपाईँको भाउजूले मेरो कपी सबै च्यातिदिनु भयो, सबै आगो नि लगाइदिनु भयो, यसरी पानीले भिजाइदिनु भयो।
भयो म के अरे किताब कपी खोजेर ल्याउँछु, राति राति पढ, अनि परीक्षामा दिन लाउँछु। भाउजूले थाहा नपाई म स्कुल कहिले काहीँ पठाउँछु क्या, त्यो नरो।
मलाई मेरो मम्मीको घर पुऱ्याइदिनु न।
किन पुऱ्याउने? बिहे गरेर आइसकेपछि घरको बुहारी बनाइसकेपछि अनि
मलाई यो घरमा बस्नु छैन। मैले यति मेहनत गरेर ल्याएको सबै च्यातिदिनु भयो।
भाउजूले यस्तो च्याते भनेर मन नदुखाऊ है। राति राति म पढाउन लाउँछु, अब इक्जाम पनि दिन लाउँछु,
कसले पढाउन, कसले पढाइदिन्छ मलाई?
अनि परीक्षा पनि दिन लाउँछु,
घरमा मात्रै पढेर कसरी पास भइन्छ र इक्जाममा?
पास हुन्छ।
सबै भिजिसक्यो मेरो कपीहरू।
म यी किताब कापी खोजेर ल्याइदिन्छु, बरु हिँड घर ल, पानी ठुलो पानी पऱ्यो, हिँड
न म त जान्न त्यो घर, मलाई त्यो घर जानु छैन, मलाई मेरो घर पुर्याइदिनु,
हिँड। फेरि भाउजू थाहा पायो भने झन् मार्छ।
मलाई मेरो घर पुर्याइदिनु न ल। मैले मम्मीलाई फोन गरिसकेँ। मलाई त्यो
ल घरै जाने, मम्मी घरै जाने भयो भने भोलि पर्सि जाऊ, आज नजाऊ के, हिँड ल ल हिँड हिँड ल।
मलाई आजै जानु छ, मलाई आजै मम्मीको घर जानु छ, पुर्याइदिनु।
यति पढ्नु नपाए भने रुने हो र? पढ्नु पाउँछ कि? राति राति यसो सटक सुटुक पढ, हल्ला नगरी पढ, बत्ती बालेर पढेपछि राम्रै आइहाल्छ।
मलाई पढ्नु छ, मलाई पढ्नु छ क्या, पुर्याइदिनु न, बिन्ती गर्छु, बरु खुट्टा ढोग्छु तपाईँको।
छोरी मान्छे भएपछि बुहारी बनेर आइसकेपछि घरको हेरचाह पनि गर्नुपर्छ, घर ढल्न पनि गर्नु पर्यो, गाईलाई घाँस काट्नु पनि दिनु पर्यो, खुवाउनु पर्यो, कुरोपात पकाउनु पर्यो।
सबै भिजिसक्यो मेरो।
अब भाउजू अब एक्लै भाउजू पनि भ्याउँदैन त्यो। अनि
म बरु सबै काम म बिहानै 3 बजे 4 बजे नै उठेर पानीहरू ल्याउँछु, जाँतोहरू नि पिन्छु, सबै काम गर्छु,
हामी सबैजना हात हाल्नु पो, अनि सबैजना हात पुगे पो, हात खुट्टा पुगे पो अनि घरको काम पनि सजिलो सहज हुन्छ।
अनि जान्छु नि मेरो काम सघाएपछि।
नभए एक दुईजना मात्रै काम गर्ने घरको सहज पनि हुन्न। ल हिँड ल, ल जा, ल हिँड ल, हिँड ल, पानी पऱ्यो ल, उठ ल, पानी पऱ्यो भने कहाँ जाने भन्छ, हिँड ल, छिटो छिटो ल,
मेरो कपी सबै भिजिसक्यो। न म त जाँदिनँ। राति पढ्दा नि दिदीले देखेर सबै च्यातिदिनु होला।
च्याट्दैन च्याट्दैन च्याट्दैन, ल उठ, ल ल ल म ल्याउँछु, ल ल ल हिँड ल, उठ।
मलाई आज कपी र पेन ल्याइदिनु है त। त्यो
म सुनाउँदिनँ के
भाउजूलाई गाली नगर्नु भनिदिनु ल।
भन्छु पनि, अनि सुनाउँदिनँ पनि।
सबै बुझिसक्यो।
किताब कापी लिएर आउँछु कि लुकाएर ल्याउँछु, अनि राति खुरुखुरु पढ्ने। ल हिँड ल, यत्रो ठुलो पानी परेको बेलामा हिँड ल ल ल ल हिँड ल ल ल, भोलि पर्सि पुऱ्याउँछु है, आज पानी परेछ।
मलाई मेरो मम्मीको घर पुर्याइदिनु।
ल हिँड ल, नरो हिँड न, गाउँघरमा मान्छेले सुन्ला कि के भन्छ हौ।
आमा हो र त्यस्तो गरेछन् आजै? ओहो, म यहाँ एउटा मिटिङमा छु कि आमा। अब भर्खर झन् मान्छे जम्मा हुँदैछन्, अझै मान्छे जम्मा भइसकेका छैनन्। आधा एक घन्टा यहीँ लाग्ला, त्यसपछि अनि विचार गर्छु नि त।
किन त्यस्ता गर्दा रहेछन् त? त्यतिखेर बिहा गर्नुभन्दा अगाडि नै पढाउँछौँ, लगेर पढाउने हो, केही समस्या छैन, पढ्यो भने झन् हाम्रै चाहिँ घर राम्रो हुन्छ भनेर भन्थे त पहिला त। ए कापी किताबै आगो लगाइदिए रे, कस्तो पागल रहेछन् त नि तिनीहरू त। हेत्तेरिका, फोन गरेर थर्काउनु भएन तपाईँले? ल ल हुन्छ, म आज भ्याएँ भने आजै जान्छु, नभए भोलितिर गएर म भन्छु आमा, चिन्ता नगर्नु। ल ल, पिर नगर्नु आमा, पिर नगर्नु, म जसरी गएर भनेर बहिनीलाई के छ कस्तो छ सबै कुरा बुझेर हुन्छ हुन्छ, अलिअलि खर्च नि छोडिदिउँला। ल ल ल आमा, ल राख्नु अहिले। हस्। अहिलेको जमानामा नि के खालको मान्छे रहेछन् है, मान्छेले पढ्दैन भनेर उत्तिकै टेन्सन भएको हुन्छ, यहाँ पढ्छु भन्नेलाई नै पढ्न नदिने कस्तो खालका मान्छे रहेछन् त। कुन दुनियाँमा भएका मान्छे हुन् त्यस्ता।
के हेरेको फेरि?
कपी मिलाउन लगाएको।
भयो यो च्याटेको कपी अब नमिलाउ, ल्याइरहेको छ।
कहाँबाट ल्याइदिनु भएको?
कहाँबाट भने साथी घरबाट नि मागेर ल्याएको।
आहा, कति राम्रो यो।
यो एक ठाउँमा यो फोहोरमा हाल, फेरि भाउजूले देख्यो भने कराउँछ, यो फोहोरमा हाल। बरु दिनमा पढ्ने काम नगर, मन पनि खल्ला नगर, राति सुत्ने बेला पढ यो।
अहिले एकछिन पढ्छु नि ल।
फेरि भाउजू आयो भने देखे भने फेरि गाली गर्छ। ल म गएँ बाहिर है, बाहिर जाने काम छ मेरो। ल किन र?
तपाईँ बाहिर नजानु न, तपाईँ नभएपछि भाउजूले मलाई पिट्नुहुन्छ।
त्यही त अहिले राख, अनि भरे बेलुका बरु सुत्ने बेला पढ भनेको।
एकछिन अहिले पढ्छु नि, हेर्छु नि ल कस्तो रहेछ।
ल अहिले राख है, अहिले राख, अब काम पनि गर्नुपर्छ। बरु भाउजू आएर गाली गर्छ, राख, बरु बेलुका सुत्ने बेला पढ्दा हुन्छ।
नजानु न, कहाँ जानुभएको हो? भाउजूले पिट्नुहुन्छ उहाँ नभएपछि। एकछिन त पढ्छु, कस्ता राम्रा राम्रा किताब रहेछन्।
अब त देवर देउरानीले मजाले घाँस दाउरा गर्छन्, आफू त जेठानी परियो सासू सम्मानको, अब त नआउँदासम्म दुःख गरियो। देवर कहाँ हिँडे?
हजुर कहाँ हिँड्नु नि,
म त गोठा आयो होला भनेर अहिले गोठा हेरेको, गोठा पनि देखेन, घाँस काट्न गएन भने तिमीहरूका बुढाबुढी
घाँस काट्नु गएको हो नि जान त। उता घाँस काटेर एक भारी राखौँ भने पानी पऱ्यो अनि त्यत्तिकै नकाटी।
जोइटिङ र जोइटिङ र सस्नीको गुनियामा उ गरेर हिँड्ने।
ठुलो पानी परेर भाउजू के गर्ने अनि, लुत्रुक भिजिन्छ।
भिज्नु त भिजिन्छ त, घाँस त काट्नु पर्यो त, भोग भिजिन्छ भनेर गाईबस्तुलाई भोगै राख्ने।
अहिले अलिक पानी बसेछ, अहिले काट्दा के हुन्न,
स्वास्नी लिएर जाऊ। खोइ स्वास्नी
भित्र छ
के गरिछे?
बसिरहेछ नि त। त्यो रुएर त्यहाँ माइतीमा फोन गरिसकेको रहेछ, अनि मैले फकाएर ल्याएर भित्र राखेको छु मैले।
किन फकाउनु पर्छ? दुई चर्का हान्न सकेनौ? घरका झिना मसिना कुरानी माइत माइत फोन गरेर लाउने हो?
त्यो अनि भाउजूले किताब कापी च्यातिदियो भनेर त्यो गुनासो गरेर माइती शुद्ध सबै पुऱ्याइसकेको छ समाचार। अब जति सम्झाएर पनि नसम्झिनु भए तपाईँ आफै गएर सम्झाउनु।
होइन, तिमी आफ्नो लोग्ने भएर स्वास्नी सम्झाउन नसक्ने तिमी कस्तो खाले लोग्ने हो? अहिले घाँस काट्न हिँड भनेर लिएर हिँड न।
बरु घाँस म आफै काटौँला बरु।
एक्लै कति घाँस काट्छौ? उहाँ गाउँकाले के भन्छन्? स्वास्नीलाई घर राखेर घाँस काट्न हिँड्ने नमर्द भन्छन्, नमर्द।
अनि मैले चाहिँ के गर्नु क्या भाउजू,
अनि एउटा स्वास्नीलाई पिटपाट पारेर घाँस काट्न लिएर हिँड्न सकिन्न?
मैले यसो माया गरेको जस्तो मात्र नाटक गरेको हो। त्यो किताब कापी ल्याएको छु, त्यो पढ्दैछ भित्र बसेर, के गर्नु?
ए तिमीले फेरि किताब कपी ल्याइदियौ?
अनि चाहिन्छ त अरे, अनि चाहिन्छ भने अनि ल्याइदिएको मैले।
ओहो, अब झुन्डेर मर भनेपछि मर्न जान्छौ? त्यसले जे भन्यो त्यही हुन्छ।
रोएर झन्डै मरेन त, अनि बरु त्यो मरे भन्न बरु ल्याएकै राम्रो, दिएकै राम्रो, बरु तपाईँको के जे हो भने आफै गर्नु सम्झाउनु।
मरे मर्छ त। के तिमी चाहिँ तिम्रो स्वास्नीको अगाडि राम्रो हुने अनि म चाहिँ नराम्रो हुने? के भन्न खोजेको तिमीले? हँ?
मैले भन्न खोजेको गएर चाहिँ किताब च्यातिदिनु अनि पढ्नु पनि नदिनु होला। मैले जसो मायाको नाटक मात्रै गरे जस्तो गरेको हो।
मायाको नाटक गरेर ल्याएर किताब कपी दिन पर्छ? अरू चिजले माया गर्न सकिन्न?
के गर्नु भाउजू, अनि ल्याइदियो भने यसो माया गरे जस्तो गर्नु परेन मैले, त्यही भएर भयो।
बल्ल बल्ल बुढेसकालमा पाएको स्वास्नी पहिला जान्छ भन्ने पिर होला होइन?
अनि पिर भयो।
पिर हुन्छ।
ल
अब पढाएर नि जानी छ हो।
ल ल जे गर्नु गर्नु भाउजू।
कहाँ बसेर मरी छे यो?
किताब पनि सबै एक कक्षाको कतिको ल्याइदो रहेछ, क ख भन्दै पढ्ने जस्तो। हुन त आफूले नपढेको भएर होला, थाहा नपाएर यस्तो ल्याइदिएको सबै। यही भयो।
तँलाई राख्छस् नि? हँ? तँलाई त मर्नलाई फेरि तैँले किताब कपी लिएर बसेको? तँलाई कति च्यात दिने मैले?
भयो क्या दिदी, नच्यातिदिनु न, नच्यातिदिनु न, बल्ल बल्ल ल्याइदिनु भएको।
हँ? कति च्यात दिने? किन नच्यात्ने? हँ? किन नच्यात्ने? हँ? तँलाई मलाई नपढ भनेको हो कि होइन? हँ? के भनेको थिएँ मैले? सुन्छस् कि सुन्दिनस्? घाँस काट भनेको हो कि होइन?
अब काट्छु
अब काट्छु भन्दा कहिले काट्छस्?
काट्छु दिदी।
तैँले के गर्न खोजेको यहाँ? मलाई क्लियर कुरा गर। माइत फोन गरेर कुरा लाउने त घरका सानातिना कुरा माइत लाउँछन् कसैले?
अब कसलाई भनौँ त, भन्ने कोही छैन।
ए भन्ने कोही छैन के? हामीले तँलाई खान देखाइनौँ कि लाउन देखाइनौँ कि हामीले के गर्न दिएनौँ तँलाई?
अयो अनि फुटो कि क्या हो,
हँ? तँलाई खाना दिएको छैनौँ? पेटभरि भात खान पाइनस्?
खाना त पाएको छु के अरे,
अनि किन कुरा लाइस् त माइत?
खाना भन्दा नि पढ्न मन थियो दिदी। कामहरू सबै भ्याउँछु, पढ्न दिनु न ल।
पढ्न मिल्दै मिल्दैन यहाँ, पढ्न मिल्दै मिल्दैन। यहाँ ल्याइनी छक, यहाँले
नाइ दिदी, नाइ क्या छोडिदिनु, म घाँस काट्छु।
नखोस, यहाँले यहाँले यहाँले
भयो, दिदी, छोडिदिनु न।
फेरि यहाँ छोड। मैले अहिले च्यातिदिन्छु है, साँच्चै छोड्यो, म च्यात्दिन्न अहिले, छोड। ल घाँस काट्न जा। त्यहाँ दायाँ बायाँ छिसिक्क मैले कहीँबाट किताब कपी किनिरे लिरे भन्ने मेरो कानले सुन्न पर्यो भने तेरो मैले हात खुट्टा भाँचेर यिनी आँखा त यसरी औलो घोचेर फुटाइदिन्छु, बुझिस्? न आँखा देख्ने न कान सुन्ने बनाइदिन्छु, अनि पढ्लिस् मजाले फेरि, बुझ्छस् कि नै?
फुटेकै जस्तो भयो, तिरिमिरी भयो, आँखामा हानिदिनु भयो।
छिटो जा, घाँस काट्न जान्छस् कि जान्नेस्?
जान्छु, मेरो किताब नच्यातिदिनु ल।
छिटो गइहाल, ल गइहाल, ल घाँसको भारी लिएर आइज त।
हस् हुन्छ, नच्यातिदिनु ल दिदी,
यसलाई त पहिला घाँस लिएर आइज जा।
एउटा चाहिँ दिनु न,
फेरि खुरुक्क घाँस काट्न जा।
काट्छु।
अलक्षिणी, यसलाई त सानोतिनो उ गरेर यसले पढ्न छोड्ने भन्न नपर्ने भयो के? है भर्खरै त्यत्रो जलाइदिएको, फेरि यत्रा बटुलिसकेको रहेछ। यिनी किताब फेरि के हुन् त यस्ता, यी के पढ्ने रहेछ यो? भर्खर कखरा पढ्दै हो कि यो कति कक्षामा पढ्छ? यस्ता किताब छन् फेरि। यो देवरले कसको चाहिँ किताब खोजेर लिएर आइदिएको रहेछ यस्तो? त्यो गुवाचे नपढेकोलाई यो कतिमा पढ्छ भन्ने थाहा नभएर यस्तो ल्याइदिएको हो कि के हो? अचम्म। अलक्षिणी, यसलाई के चाहिँ गरेर पढ्न छुटाउने होला बाबै? यसले त जे गरे नि पढ्न नछोड्ने भई। अब देवर आफू मुख नपर्ने, अब मलाई गरिदिनु भाउजू गरिदिनु, मलाई त मायाको नाटक गर्नुपर्छ भन्छन् फेरि। अब हुन नि यो फेरि, अब देवर नि रुखेर गाली गर्न थाल्यो भने भोलि घरै छोडेर जाली के गर्ली, झुन्डेर मर्ली। अब एकजनाले त माया मोह दिनै पर्यो, यो घर रोकाएर राख्न, नत्र माइत जाली फेरि। अब माइतीले के भन्ने हुन् फेरि, दिक्क लाग्दो भयो, के गर्ने छ्या।
के रहेछ यो बहिनीको कुरा बुझौँ भनेको, साह्रै टेन्सन भयो। भर्खर भर्खर बिहे भएको छ, अब माइती गएर धेरै नराम्रो बोल्दा पनि रिसाउने होलान्। ज्वाइँ पनि मान्छे त सोझो सोझो लाग्थ्यो, अरूले पढ्न दिन्न भनेर जति गाली गरे पनि ज्वाइँले आफ्नो तर्फबाट म पढाउँछु मेरो बुढीलाई भनेर स्ट्यान्ड लिए त कसले के भन्न सक्थ्यो होला र। के अचम्मको भयो कुरा। अब उनको त्यो अब जेठानीले त्यस्तो गरेको भन्छन्, तिनी पनि अब कसै न कसैको चेलीबेटी नै होलान्। अब तिनलाई नि मैले के भन्नु, कसरी भन्नु? हे तरिका कस्तो धर्म सङ्कट पर्यो भनेपछि एउटा छोरी मान्छेले छोरी मान्छेको मर्म त पक्कै बुझ्न पर्ने। यदि केही कुरा आफ्नो घराइसी कुराले त्यस्तो तनाव भएर हो भने अब दाजुभाइ भनेको छुट्टिने जात हो, छुट्टिएर बसे पनि हुने। आहा, के गर्ने होला त, यसो गएर बुझ्न पर्यो।
अब गुनियो चोली लाउन त लगाएको छु, लाइछे लाउन त बिहानै उठेर नुहाइधुवाइ गरेर लाइकी हो, त्यसलाई मैले अब कुर्ता लाउन पनि दिन्न। फेरि तिमीले तपाईँले कुर्ता लाउने भाउजू मेरो बुढीले किन नलाउने भन्लौ। अब तिमी दाइ जस्तो टाठो बाठो यसो दुई पैसा कमाउन जान्ने खाले छैनौ, तिम्रो स्वास्नीलाई तिमी जस्तै लाटी कामदारी गाई बस्तु पाल्ने धुलो मैलो भएर हिँड्ने भयो भने बल्ल टेर्छ के, बुझ्छौ कि नै कुरा?
बुझ्छु भाउजू, नबुझे कहाँ हुन्छ त, बुझ्नु पऱ्यो नि त।
अहिले पढ्छु भनिहे कि भनिहे? बल्ल बल्ल जोडेको घरबार बिगार्न त भइन देवर हेर्नु। अब जो पाए त्यहीले तपाईँलाई छोरी दिन मन गर्दैनन्।
अहिले त पढ्नु पनि मानेको छैन नि त।
ए पढ्दिनँ भनिछे? वाइ ओहो ल बल्ल बुहारी जस्ती भयो नि, नयाँ नौली बुहारी, रातो साडी चोलो पोते, सिन्दामा सिन्दुर खै, अझ सिन्दुर नि लाउन पर्छ, पहिला बुढालाई दिन पर्छ, लिनु बुढा भन्ने।
लिनु कि भाउजू लिनु
लिइहाल्छु नि। अब मैले जे भनौँ त्यही मान्ने होइन कि, के सही के गलत हेरेर मान्न पर्यो। बुढालाई त्यो भन्दा बित्तिकै बुढामा जाने होइन नि, जे भयो नि हजुर त मेरो सासू सम्मानको बस यहाँ, सासू सम्मानको मान्छे हो, हजुरले खानु दिदी भन्न पर्यो नि। खै तरिका संस्कारै केही सिकेको रहेन रहेछ। उही पढ्छु भन्ने दुई कक्षाको किताब भयो नि हुने, 10 कक्षाको किताब भयो नि हुने, के पढ्छौ?
बाबा, अब रिसाउनु न, अब भाउजूसँग राम्रो बोल्ने, हाँसखेल गर्ने, जहिले पनि रिसाएर बस्ने होइन नि त।
यता काम सिक्ने। आइमाई जाबोले पढेर केही हुन्न, आखिर जति पढे नि गर्ने भात भान्सा चुलै हो, लिप पोतै हो। आइमाई कर्म हाराले पढेर के गर्ने? भात पकाउन सिक्ने, तरकारी काट्न सिक्ने, खेतीबाली वरिपरि के छ लाउन सिक्ने, त्यस्तो पो गर्ने हो त। अब दुईटा गाई थप्छु, गाईलाई घाँस काट्ने, त्यस्तो गर्ने हो, बुझ्यौ कि नै?
बुझेँ दिदी।
अब त्यही गर्नुपर्छ है। अब ज्ञानी भन्नु हुने, धेरै मुख मुखै लाउने यताउति गर्ने होइन के। माइत फोन गरेर कुरा लगाइथ्यौ रे, त्यसरी कुरा लाउने हो? घर खाने छोरीको हाते कोसेली, घर नखाने छोरीको मुखे कोसेली भन्छन् नि। त्यस्तो त घर गरेर नखाने दुई पहिले तिन पहिले आइमाईले फोन गर्दै माइत यस्तो भएर उस्तो भयो भन्ने, घर गरेर खानेले त त्यस्तो भन्दैनन्, बुझ्यौ कि नै? लाटी हौ अनि भन्दिनौ, अनि भन्दिनौ त।
सबै कुरा बुझिसकेछ भाउजू। अब
अब दुईजना भएर घाँस काट्न जानु। यो कस्तो गरेको
मच्छर आएको छ के हो?
मच्छेटो कि किरा हो खै, यही चक्कुले मारे, अब यहीले के उ गर्ने?
त्यो चक्रमा त्यो चक्र तरकारी काट्ने भाउजू
अब यताबाट मारेको यताबाट काटेको के भयो र?
अन्त हो पनि हो।
बहिनी
ओहो दाइ
ए नमस्ते।
हजुर आए, नमस्कार नमस्कार
आउनु भएछ त अब देउरानीको दाइ। ल बस्नुहोस्, ऊ त बस्ने कुरा ल्याएर देऊ,
दाइ नमस्कार।
नमस्कार।
बस्ने कुरा ल्याएर देऊ दाइलाई।
के छ, सन्चै आरामै?
ए एकदम आरामै छ, हजुरलाई कस्तो छ?
अनि ठिकै छ मलाई पनि।
ए कहाँबाट आउनुभयो त बाटो बिराएर?
म त यसो बहिनीलाई तपाईँहरूलाई भेटघाट गरौँ कि यसो भनेर आएको नि।
ए ठिक हो ठिक हो, भेटघाट त गर्नै पर्यो।
अनि के छ त, मकै सकै भाँचिसक्नुभयो कि
दाइ
भाँच्यौँ,
कस्तो छ,
भाँचिसक्यौँ। ल यता बस्नु त देऊ।
दिदी
के कसो काम गरिराख्नु भएको छ?
हजुर
म दाइलाई चिया बनाएर ल्याउँ।
चिया बनाएर लिएर आऊ जाऊ।
चिया बनाऊ, दाइलाई पनि चिया देऊ।
दाइ म चिया बनाएर ल्याउँछु।
ल ल्याऊ, ठिक छ
ठिकै छ, राम्रै छ। अब तपाईँको बहिनीले त्यति काम नजानेको, संस्कार त्यति नजानेको मान्छे रहेछ। ठाडो ठाडो हुन त माइतीमा हुँदा जो नि त्यस्तै हुने हो, म नि त्यस्तै थिएँ। अब सिकाउँदैछु अलिअलि, अब यसो गर्दैछिन् बिस्तारै। अब के भन्ने,
ठिक छ, सिकाउनु पर्यो तपाईँहरूले। अब के गर्ने, पुल पुलमा हुर्के कि धेरै?
धेरै नै पुल पुलमा हुर्किरहेछिन्। अब त तपाईँहरू टेन्सन गर्नै पर्दैन, म दिदी बहिनी नभएको मान्छे, मलाई त मेरो आफ्नै बहिनी आएर भुल्ने जस्तो लाग्छ। हेर्नु जान्दिनँ यस्तो गर्नुपर्छ भन्छु, उनले नि ठिकै छ भन्छिन्, हाँस्छिन् टार्छिन्। अब मैले काम सिकाउँदा रिसिनी मुख मुख लाग्ने भएको भए चाहिँ गाह्रो हुन्थ्यो, त्यस्तो नगरेर हाँसी मुखले बस्छिन्, अनि अब ठिकै छ भन्ने लाग्छ मलाई पनि।
सोझी छ, केही जान्दैन केही बुझ्दैन पनि धेरै।
त्यो संस्कारै नपाएको रहेछन् कि कति मच्छर लागेको यो बान।
संस्कार त एकदमै राम्रैसँग पाएको हो। कुरो के भन्दा उसको अब पढ्ने इच्छा, पढाइ अझै अलि कमजोरी छ पढाइ।
ए
अब पढ्न पाए अलिअलि पढे लेखेको भइदिए अब धेरै कुरो छिटो बुझ्थ्यो।
पढ्न त खुब रहर गर्ने रहेछन्।
पढाइमा धेरै रहर गर्छ।
मैले सम्झाएको छु आइमै जाबा कर्म हारा, जति पढे नि आखिर छोरछोरी पाउनै पर्छ, भात पकाउन जान्नै पर्छ, दैलो पोत्न जान्नै पर्छ। अब त्यो हारेको कर्म लिएर जन्मेपछि अब पढ्छु पढ्छु भनेर आफ्नो दिमाग नि तेज नभएपछि अर्थ छैन, धन मात्रै खर्च गरेर के गर्ने? बरु बेलैमा एउटा बच्चा बोकेर ब्याइदिएदेखि घरबार टिक्थ्यो, देवरको घरबार नि बलियो हुन्थ्यो, आज आज भोलि भोलि सन्तान नि हुर्किन्थ्यो भन्न खोज्छु मैले।
त्यस्तो भनेर त कहाँ हुन्छ र बहिनी। अब कुरो के हो भन्दाखेरि अब बहिनीले पहिल्यै पनि अब बिहे गर्दैन, म पढ्छु, अब पढेरै बिहा गर्ने हो भन्दै थिए।
अँ
उसको रहर पनि छ।
अँ
मान्छेलाई पढ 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 भन्दाखेरि पनि नपढ्ने मान्छे उसले अब पढ्छु भन्ने धेरै रहर गरेकी छ।
अँ
बरु खर्च पानी त अब हामी भयो नि हेरौँला, पढाइको लागि टेन्सन भएन।
अँ अँ
तर के भन्दा स्कुल जाने उसलाई चाहिँ राम्रो गर्न शिक्षा दीक्षा लिनको लागि वञ्चित गराउनु भएन तपाईँहरूले। अब घरको काम पनि नगरी त भएन।
अँ अँ
अब घरको कामसँगै यसो ऊ पनि गर्नु पर्यो, पढाइ पनि अगाडि बढाउन दिनु पर्यो तपाईँहरूले।
त्यो त हो के अरे। अब पढाइ त अब पढाउनलाई त तपाईँहरूले त मुखले भनियो खर्च पर्छ हेर्छौँ भनेर। अब यहाँ घर जति जान उति चुपुरको भने जस्तो अब जान भएपछि गाईबस्तु थपिएछ, थप्ने भन्ने छ अझै। अब ती गाईबस्तु हेर्न पर्यो, घाँस काट्न पर्यो, रुखबाट पैसा टिप्ने होइन, जमिनबाट खोतल्ने होइन। हिजो हात माग्न जाँदा नि गाउँलेको अगाडि छि भन्ने पार्दैनौँ, हामीले हाम्रो तर्फबाट इज्जत राख्छौँ भन्नुभयो तपाईँहरूले। मैले नि किन मुख हाल्ने, उनीहरूले इज्जत राख्छु भनेपछि थोरै धेरै देलान् भन्ने मैले माने। त्यो मान्दाखेरि तपाईँहरूले केही दिनु भएन, रित्तै हात पठाउनु भयो। दुनियाँले एउटा कुशको औँठी लगाइदिने, के दिनुभयो त्यो कुशको औँठी लगाइदिने?
किन दिएनौँ?
एउटा ज्वाइँलाई सिक्री बनाइदिन नसके नि औँठी बनाइदिन पर्थ्यो, कहाँ दिनुभयो?
होइन, औँठी त दिएको हो त, दिएको हो।
कहाँ राख्नुभयो र देउर?
औँठी त दिनुभएको छैन नि।
अब हामीले त हालिदिएकै हो, दिएकै हो। त्यत्रो स्वयम्वर गर्दाखेरि हातमा औँठी मजाले सुनको औँठी लगाएको, अहिले ज्वाइँले अब होइन भन्नुहुन्छ, बेचेर खानुभयो क्या?
के को बेचेर खाने हो र बिचरा? त्यही दिन बेलुकै आउँदा केही थिएन, बाटो छेक्ने नन्द अमाजुलाई केही थिएन, त्यस्तो गरेर कहाँ हुन्छ?
तपाईँहरूको जन्ती जाने तरिका, तपाईँहरूको त्यहाँ गर्ने संस्कार अनुसार हेरेरै हामीले नि गरे हो। अब तपाईँहरूको नि अलिकति त्यही खालको हाम्रो बहिनीलाई सुख दिने घर, अब सुख दिने ज्वाइँ, ज्वाइँको अवस्था, सबै कुराहरू राम्रो तरिकाले हाम्रो इष्टमित्रलाई नि अलिकति मान मर्यादा गरेर आइदिएको भए हामीले त्यही अनुसार गर्थ्यौँ। तपाईँहरू लेखरेक जन्ती जाँदाखेरि न केही न केही एउटा साडी पनि 300 रुपियाँको साडी, लिलामी साडी लगिदिएर जाने।
ए तिमीहरूका माइती चाहिँ के छौ र?
अनि
तिमीहरू गतिला भएर यस्तो लठेब्रीलाई दिएका? एउटा नाका फुली छैन, अझ कुरा भने ठुल्ठुला गर्दा रहेछन्। के हैसियत छ तिमीहरूको? एउटा फुली सुन पानी खाने सुन लगाइदिन नसक्ने जाबाले ठुला कुरा गर्ने?
मलाई भन्दा अगाडि तपाईँको माइतीलाई प्रश्न गर्नु बहिनी, तपाईँको नाक कान हेर्नु त हात।
के प्रश्न गर्ने मेरो माइतीलाई? मैले त आएसी खोलेको, यहाँ आएर भित्रेसी खोलेको। मेरो माइतीले त देउरलाई सम्म सिक्री लगाइदिएथे।
ए खोल,
के कुरा गर्नुहुन्छ?
ए त्यही लगाइदिएर
मेरो माइती छुन आउने?
त तिमीहरूको हालत यस्तो छ त नि।
त्यही त, जस्तो सुकै होस् हाम्रो हालत, तेरो हालत कस्तो छ दाइ भनेर सम्मान गरेर अत्याचार गर्ने? के सोचेको? लिएर जाऊ तिम्रो चेलीबेटी, यस्तो कहीँ नबिकेकी यो लठेब्रीलाई हामीले पाल्न सक्दैनौँ।
के अत्याचार गरे? तक्कु होस्, तैँले बिहा गरे हो?
भन देवरको उम्मा भनेर।
अब धेरै अब झगडा गर्ने काम छैन। अब बिहे गरेर दिँदाखेरिमा अब के पनि थिएन, न हातमा थियो न घाँटीमा थियो, रुपियाँ थियो।
तिमीलाई स्वास्नी चाहिएको हो कि ज्वाइँ सम्पत्ति चाहिएको हो तिमीलाई? हो
सम्पत्ति नै चाहिएको हामीलाई त। के लठेब्री ल्याएर के गर्ने हो र हामीले?
के को लठेब्री?
यो टाठी छ, यहीँ जा, यहीँ जा, यो टाठी छ।
तातै छियाले मुख पोलिदिन्छ यसको त।
बौला
तँलाई मेरो बहिनीलाई अझ हात उठाउने मेरै सामुन्ने हान्छ, हान हान,
बढी हुन्छस् बौला
ए।
तेरो अहिले खप्पर फुटालिदिन्छु।
पागल। बहिनी मात्रै बौलाई हो कि भनेको त दाइनी बौला पो रहेछ यो त।
बौला त तँ रहेछस् नि त, मेरो बहिनीलाई कस्तो गराएर राखेकी रहेछस्?
तँलाई डिप्रेसन, तेरो खालै डिप्रेसन।
मेरो बहिनीको किताबहरू किन च्यातिस् तैँले?
चेपिदिन्छु म त तेरो बहिनीलाई त चेपिदिन्छु।
सब कुरा थाहा लाग्छु मैले। तेरो मैले हात
ए छोड छोड छोड, काट्दे।
दाइ छोडिदिनु।
तेरो हात भाँचेरै छोड्छु आज।
हट तैँले मेरो बहिनीको
मारो नि देवर मारो।
ल भयो ल भयो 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 ल
मेरो बहिनीको मेरो बहिनीको मेरो
देवर
ल भयो ल भयो
बहिनीको ऊ च्यात्ने है होइन,
छोड छोड छोड।
छोडिदिनु
मेरो बहिनीको किताब चाट्ने है होइन,
दाइ, छोडिदिनु ल
लु ए तेरो
यसलाई
ल भयो ल भयो ल भयो
दाइ बौलालाई सम्झा, के हो बौला सम्झा।
यसलाई मेरो बहिनीलाई किन यस्तो गराएको? मेरो बहिनीलाई
भयो कि दाइ, ल भयो भयो
लु लु लु
तिमीहरूको
भयो ल
लु।
लौ खाऊ तिमीहरू तेरो त ज्वाइँ के भएको? स्वास्नीलाई पढ्ने किताब च्यातिदिँदाखेरि तैँले हेरिराख्ने, भाउजूसँग बल्केछस् के हो त?
ए पढ्ने खोज्छ त तेरो बाउले दिन्छ।
दिन्छु, तेरो बाउले लिन परेछ, काटिदिउँ, तेरो बाउले लिन परेछ।
भयो भयो ल भयो भयो
तेरो बाउले पढाइदिन्छ मेरो बहिनीलाई, तेरो तँलाई बहिनी भनेर सम्झेको त।
ल भयो भयो कि दाइ, भयो ल भयो भयो
मेरो बहिनीलाई अझ अबदेखि पढ्न दिन्छस् कि दिँदैछ?
लिएर जा तेरो बहिनी, यस्तो बौलाको खाललाई मैले राख्दिनँ।
तेरो घर हो, तेरो घर हो, तेरो घर हो।
मेरै घर त हो नि, कसको तेरो बाबुको घर हो?
तैँले तेरो बाउले बिहा गरेर ल्याएको हो, तेरो कान्छी आमा हो कि तेरो सौता हो?
भयो
उता बस बहिनी त, तेरो बाउलाई बिहा गरेर ल्याएको होस् कि तेरो देवरलाई?
गुहार गुहार गाउँलेहरू आइदियो एकछिन।
त देवरसँग पल्की छस्?
मेरो छोरासम्मको हो देवर भनेको।
तेरो मुखमा घोचो हालिदिउँ।
भयो कि दाइ, ल भयो
मेरो बहिनीलाई हेला गर्नु तैँले सोझै देखेर
छोडिदिनु दाइ, तपाईँ जानु पर
आयो
तिमीलाई स्वास्नी चाहिएको होइन?
ए भगवान, मारो।
ल पुलिस थाना हिँड बहिनी, यिनीहरूले मैले हिंसा गर्ने, पुलिस थाना हिँड,
होस् क्या दाइ, छोडिदिनु
थानामा हिँड। यो ज्वाइँले हुँ थानामा बोल्छ, के बोल्छ, राम्रोसँग राख्छ कि राख्दैन, यसले हुँ डिसाइड गर। इन्सपेक्टर साहबसँग म कुरा गराउँछु र यसलाई, अनि त्यसपछि
छोडिदिनु क्या दाइ,
भयो दाइ, अब हाम्रै गल्ती भयो, माफी
के गर्नुपर्छ के गर्छु।
नगर्नु, बिहा गरिदिइसक्नु भयो
दिनु होला एकचोटिलाई।
मेरो बहिनीलाई पढ्न दिन्छु भनेर ल्याएको हो कि होइन?
खर्च हाल्दै भन् यो मुर्दालाई, खर्च हाल्दै भन्।
खर्च हाल्छु, खर्च हाल्छु, त नबोल।
भोलि भोलि
तेरो पहिले हाल्दैछ खर्च, तेरो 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 माइतीले हालिदिनु पर्छ,
दाइ, छोडिदिनु
भोलि यहाँ सुन, कुराको सुन, हात नयो मुख चलाऊ।
तेरो माइतीले हाल्नु पर्ने हो होइन? हातै चलाउँछु तँलाई त। तेरो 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 मुख धेरै चल्दो रहेछ, तँलाई हात चलाउनु पर्ने भयो।
अब हाम्रै गल्ती भयो, अब हाम्रै गल्ती भयो, माफी पाउनु होला एकचोटि।
गल्ती भएको कुरा छोड के लाटा। भोलि पढाएर यो विदेश गएर ऊ त योगेश भट्टराईको कि कसको बुढीलाई जस्तो भए अर्को केटो बनाएर बस्ने मेरो देवरलाई छोडी भने चाहिँ को जिम्मा हुन्छ यहाँ?
त्यस्तो अक्कल काटेर बसेछस्, त्यस्तो नेगेटिभ सोच्ने हो।
बस्छु त, जे पनि हुन, भविष्यमा जे नि हुन सक्छ। आज भोलि तिमीहरूले पढाउन नसकेर यिनीहरूले पढाइदिन्छन्, लेखाइदिन्छन्, विदेश पठाउँछु अनि डिभोर्स गराइदिन्छु भन्ने पो सोचेछस् कि?
कुरा सुन, म आफै खर्च गर्छु भनेर भनेको हो कि होइन अघि? अनि सुन, मेरो कुरा सुन, मेरो कुरा सुन।
मुखले भनेर भएन, व्यवहारले हुन पर्यो।
योगेश भट्टराईको कुरा सुनेर त्यसको स्वास्नी गएर विदेशमा गएर बिग्री भन्दैमा मेरो बहिनीले भोलि पढेर यो ज्वाइँलाई बसी बसी पाल्ने घुम्ने कुर्सीमा जागिर खाएर उसले नेपालमा उसको छोरछोरीलाई राम्रो माथि पुर्याउन नि त सक्छ नि, त्यो
दाइ, जानु दाइ तपाईँ घर।
सक्दैनन्। छोरा मान्छेले प्रगति गरे स्वास्नी पाल्छन्, आइमाईले प्रगति गरे त अर्को केटो खोज्न थाल्छन्।
किन सोच्दैन? ए तेरो चरित्र त्यो होला, मेरो बहिनीको चरित्र र संस्कार त्यो छैन। बढी बोलिस् भने तेरो मुख च्यापिदिन्छु मैले। अब यसको कुरा सुन्ने होइन, छुट्याएर राख्ने हो भने राख्ने, नत्र भने म 5 दिनमा यहाँ गाउँले तिम्रै छिमेकीबाट सुराकी पठाउँछु। छिसिक्क मेरो बहिनीलाई हात हालेको देख्यो भने तिम्रो यो हात काटेर ज्वाइँ यहाँदेखि छिनालिदिन्छु मैले, छिनालेर तिम्रो यो हात लगेर चौकीमा बुझाइदिन्छु, बुझ्यौ?
भयो के भयो के दाइ,
यस्तो गुन्डा बोलाउँदै रहेछ यसले त, यसका त गुन्डा रहेछन् आफ्ना मान्छे नि, आफ्ना मान्छे नि यति डर लाग्दा गुन्डा।
अझ गुन्डा भन्छस्, गुन्डा भन्छस्, गुन्डा भन्छस्, हँ?
लौ हेर त चक्कु उचाल्ने
भाउजू चुप लगाएर बस्नु क्या, अब
गुन्डा भन्ने मेरो बहिनीलाई सोझो देखेर उ गरेको, हँ?
काना अनि टप्ला आँखा ट्यापे। जेसुकै गर तिम्रो स्वास्नीलाई, यस्ता गुन्डाको खालमा गएर बिहे गरिएछ बाबै, के गर्नु? डर लाग्दा गुन्डा मान्छे मार्ने ज्यान
गुन्डा
दाइ,
मारा।
तँलाई मैले यही चक्कुले सिद्धाइदिन्छु।
काट्छ यसले त काट्छ। देवर आऊ, भित्र आऊ, लुक।
चुप लगाएर बस्नु के भाउजू कराउनु हुन्छ।
तेरो नडराएर बस बहिनी, बस्छु भनिहालिस् त बस्छु भन्दा भन्दै मैले तँलाई घरबाट लिएर हिँड्न मिल्दैन। ज्वाइँ यहीँनिर हुनुहुन्छ, ज्वाइँले पनि हेला गर्ने दायाँ बायाँ गर्ने राख्दैन, होइन छैन भन्यो भने मैले यो ज्वाइँको एउटा खुट्टा र एउटा हात दुईटा एक साइडको पुरै काटेर लगेर चौकीमा बुझाइदिन्छु। अनि त्यसपछि यसलाई डिभोर्स गरेर अनि मेरो बहिनी घर लिएर जान्छु,
दाइ बिस्तारै जानु है,
बिस्तारै जान्छु। नरो, हिम्मत गरेर बस, तेरो दाइ छ।
जे जस्तो भए पनि बिहा गरेर दिइसक्नु।
म अबदेखि गल्ती कहिले पनि गर्दिनँ दाइ, एकचोटि माफी दिनु होला।
अबदेखि यस्तो गर्ने होइन। मेरो बहिनीले काम पनि गर्छ, खुरुखुरु आफ्नो अनुशासनमा बसेर काम पनि गर्ने राम्रोसँग।
गरेकै छु गर्न त।
अनि अर्को कुरा, पढाइ आफ्नो मन लागेको बेला साँझ बिहान पढ्न पाउँछेस्, पढ्ने ज्वाइँले रोक्न मिल्दैन। म तँलाई खर्च पठाइदिन्छु,
दिदीले सबै कपी किताब जति जलाइदिनु भयो।
फेरि किन्ने। ए पैसा चिन्ता नगर, तेरो दाइ जिउँदो हुँदासम्म तैँले पिर गर्न पर्दैन। ल 10,000 रुपियाँ छ अहिले, यतिले कापी कलमहरू किनेस्।
पर्दैन दाइ,
यहाँ दायाँ बायाँ केही पनि गरिस् भने हेर बहिनी, त पनि बहिनी होस्, विचार गरेस्। मेरो बहिनीलाई हेला गरिस् केही गरिस् भने हात खुट्टा भाँचेर छोड्छु मैले। म अहिले गएँ।
गुन्डा, एक नम्बरको गुन्डा बौला पो रहेछ, बौला। त्यस्ता ट्यापेलाई लिएर आएर यहाँ त दुनियाँ गर्दी रहेछ। तँलाई शर्म नहुने त गुन्डा बोलाउने घर के हामीलाई मार्न खोजे कि के गर्न खोजे कि तैँले?
होइन मैले बोलाएकै छैन।
बोलाउनेस् नत्र कसरी थाहा पायो तैँले किताब जलाइदिएको? भन्नै मारेन देउर, हेर्नु त। आमै, त्यस्ता गुन्डा पालेर राखिरहेछ यसले त। खै यसले छोड छोड्दैस् कि नै?
मलाई किताब किन्न दिनुभएको के दिदी?
छोड। तँलाई यत्र यत्र पैसा किताब किन्ने यहाँ घर सामान छैन, त्यहाँ माग्ने अलि पैसा पुगेन मलाई भनेर मागेर किताब किन्ने। कहाँ दिन्छु मैले यत्रो पैसा? म त गाउँतिर गएर भनिराख्न पर्यो, कोही बाइचान्स म मरिहालेँ भने मेरो देउरानीको दाइले हो है गुहार दिया भन्न पर्यो। त्यो त जतिखेर आएर जे नि गर्न सक्ने रहेछ, त्यस्तो डरलाग्दो गुन्डा रहेछ, ज्यानै धरममा राखेर बस्न पर्ने यहाँ म।
दाइ।
एकछिन यसो सफा गरेर बस, म बाहिर घुमेर आउँछु।